थिएँ।
नाच्दै हुनुहुन्छ। आज चाहिँ म प्र्याक्टिस टाइमदेखिको सबै देखाउँछु है त।
माया गर मायालुले। ओइ त ब्ल्याङ्केट लगाएको टिकटक भएर मैले हालेको थिइनँ।
यो कहाँबाट लिनुभएको?
लुङ्गी कुन स्टोर गर, ब्ल्याङ्केट स्टोरको लुङ्गी।
सुस्मिताको घरको ब्ल्याङ्केट हो, साथी हो त्यो।
भाइरस घर फर्किनु भयो गाइज।
मिठो मिठो दिन्छ खाना।
माम खाएको छैन, मासु पाकेको छ आज हाम्रोमा, मकमक बास्ना आएछ। अह म बर्थडेमा जान पाएन नि, मेरो कामले गर्दा म काठमाडौँ आइसकेको थिएँ बर्थडे भन्दा अगाडि नै। लासो सफलता।
मैले सिकाइदियो दिदी, मैले सिकाइदिएँ।
मासु क्या मासु
मासु भात खानु नआउनु न, थोरै मासु छ क्या, पुग्दैन तपाईँहरूलाई दिन्न।
तपाईँ मबाट क्लास लिएँ होइन, खाना खाने म हात धोएर आउँछु।
अँ यहाँ स्विच टारमै हो।
भात त पकाउँदैन ठुलो कुरा
बहिनी हात धोएर आउँदा चम्चा पनि ल्याउला। अहिले फेरि लिएन भने फेरि तिम्रो नि व्यवस्था हुन्छ राम्रो।
होइन।
अन्त भात खाने हो।
हुँदैन।
यस्तो यहाँ थाकेर हिजो त लोत थाक्यो, कस्तो आँखा पनि हेर्नु न रोको जस्तो भएछ, शून्य छ त्यो, निन्द्रा नपुगेर थाकेर। ओइ मेरो आँखा यस्तो भएको कस्तो राम्रो देखिने रहेछ नि त।
तान्ने त
यस्तो यस्तो खालको
तान्ने त यसरी
गम सुपर ग्लु ल्याएर यस्तो यस्तो टाँस्दिने।
दिदीले
Thank you.
खाना किन
सुनसरी हो,
पुग्दैन होला नि त।
भएन, पुग्छ ल। हाल्यो।
भेट गरिदिनु भन्नुभयो। अनि म त बाहिरै छु नि त अहिले, घरतिर छुइनँ,
तिमी खाऊ,
म थोरै खान्छु,
त्यही त जिन्जरमा पनि धेरै खानुहुन्छ नि।
घरतिर छुइनँ साथीहरू, के गर्नु।
तिमीहरूलाई चाहिँ कम भयो क्या।
होइन, मलाई त भएन है।
म काठमाडौँमा छु अनि त्यही भएर बर्थडे जान पाएन। ल ल दाल साल नहालौँ है, छिटो मासु चाहिँ हालौँ।
पिरो चल्दो रहेछ यार एक प्याकेट।
मासु फेरि खाएन नि अहिले।
ए हो र सेट
मलाई भन्छ अब आधी घन्टाभित्रै भोक लाग्ने होला पिरो चल्दैखेरि होइन।
ब्लग आउँछ आजबाट। हिजो मैले ब्लग हिजै हाल्थेँ, हिजो मैले भ्याएन क्या, म हिजो पुरै बिजी थियो अनि हिजो भ्लगै हाल्न पाएन।
अङ्कितलाई
Thank you.
Plate चलाएर हाल है।
कसरी राम्रो देख्नुहुन्छ मेरो आँखा यत्रो यत्रो शून्य, हेर्नु त। कस्तो नाइस मासु। ओहो ल मलाई चाहिँ अलिकति भुइँतिरको हो त्यस्तोहरू हाल त,
हालेको
त्यस्तो एकदम फक फक मासु हालेको छु हौ।
उयो त हाल्दैन, हड्डी हालिदिन्छु म, हड्डी हाल्छु।
त्यस्तो यस्तो यस्तो मेरो नजरमा मासु नै होइन, यस्तो यस्तो हड्डी चाहिँ मासु हो। यो त मासु हो जस्तो छ।
ऊ पनि
कति दिएको मासु पनि एक आमामामामा।
यो मलाई एउटा नै
यो पनि लैजा नि, यो पनि मासु होइन।
पाङ्राहरू छ, ऊहरू छ, हालेर खाऊ है। भाइ भाइ, आऊ आऊ आऊ, छिटो आऊ।
केटीहरूले मासु सघाउन आँटिसक्यो, केटाहरूको अहिले फेरि पाप होला फेरि।
मलाई यो कति
ब्लग हेर्न पाउँछ, आउँछ त भरेदेखि त डेली आउँछ। मैले ब्लग सबै रेडी गरेको थिएँ, तर हिजो थम्बनेल बनाउन बाँकी थियो, ब्लग हाल्ने बेलामा भ्याउँदै भ्याएन क्या।
के भने के अरे त्यहाँ कोठा बुझ्ने बुवा अनि बुवा आउँछन्, अन्त बुझेन भने भएन भने दुईजना
बर्थडेमा गएन, म घरतिर छुइनँ नि त, म काठमाडौँतिर छु।
ईश्वरी मान्छे सरले भन्नु कोठा हेरौँ भने अहिले भित्रै छ क्या
कसको
त्यो मामाको हिँड्नु जानुपर्छ नि त।
म अस्ति 10 गते आएको काठमाडौँ, म 10 गते काठमाडौँ आएँ। सिजुङ नानाको बर्थडे 11 गते थियो।
हल्का भोक लाग्यो भनेर अलिक चाँडै गरिदिइहालेको, मासु भुटिहाल्दै राम्रो।
भयो योभन्दा धेरै भुटिन नि पर्दैन, योभन्दा धेरै मिठो खायो भने चाकमा बोसो लागेर फेरि सबै मातिन्छ।
उसमा गाह्रो हुन्छ त चिज भन्नु, पानी तताउनु डर पाउँछ।
डर हुन्छ, म त त्यसरी लाउँछु धेरै त।
म कतिमा
कहिले हो मलाई राति कपाल काट्देऊ क्या भनिरहेको थियो नि तपाईँलाई।
कसले?
काट्देऊ क्या भाइ कपाल भनिरहेको थियो नि मलाई, कहिले हो?
ए कहाँ के अरे हिजो त नि अस्ति
खोइ चम्चा।
चम्चा ल्यायो नि त है, बनाउँदा।
अस्ति हो नि। ए निन्दामा पो थियौ तिमी?
के भएको छ?
कपाल काट्ने भनेर।
नामलेको दबाई खायो भने के हुन्छ?
मोटाउँछ।
ए हो, नामलेको दबाई त बाख्रालाई खुवाउँछ होइन?
तिमीलाई हेप्न खोजेको हो थर्क।
माछालाई जाँटा रनमती
के भने के भने
मा बाख्रा सोचेछौ तिमीले?
के
नामलेको दबाई खाऊ भन्दो रहेछ मलाई त। नामले दबाई त बाख्राले खान्छ होइन? तिमी चाहिँ ऊ खाऊ न, तिमी चाहिँ संगिनी सुई लाऊ। कस्तो रहेछ त हौ।
मलाई जाउँ गर्छु है।
के भन्छ भनेको त अर्कालाई बाख्रो सोच्दा रहेछ।
त्यति गाली गर्नु
तर दुब्लो पनि अति नै छ क्या, त्यही भएर नि भनेको।
अनि पर्दैन त। त्यही भएर चाहिँ नि मान्छेले खाने दबाईको नाम भन्नुपर्छ नि त, बाख्राले खाने दबाईको नाम भन्नुहुन्छ त।
अब छोड्छ नि त, भनिहाल्यो, छोड्यो, सक्यो।
छोड्नु चाहिँ खासमा कसैलाई नहुने रहेछ क्या, सबैले हेप्दो रहेछ। सबैको लागि सजिलो भयो भने सबैले फाइदा उठाउँदो रहेछ, हेप्नु खोज्दो रहेछ, पेल्नु खोज्दो रहेछ, दबाउन खोज्दो रहेछ। मैले सब बुझिसकेको छु। कसैको दबाबमा म अब सहदिनँ, मैले सब थाहा पाइसकेको छु
हो दिदी,
ओहो,
होइन? हो, मैले बुझिसकेको छु।
मैले पनि बुझिरहेको छु क्या आजभोलि म नि अब
कसैको दबाबमा बस्ने भाइ फिल्म हेर्न जाने आज तिमी। आज हामी क्लब जाने हो अनि उयो गीत गाउने हो, गुराँसको फेद। साथी गीत घोक्दै गर फेरि भरे गीत नआउँदा फेरि बिल्ला होला नि फेरि।
ऊ सुन किन नि जान्नु
किन बेला हुन्छ, म चुप लाएर बस्छु।
त्यहाँ क्लब गएर तिमी चुप लगाएर बसेर हुन्छ, समाज हाँस्दैन।
नसोच।
म कलङ्की हो, कलङ्की। घोषले त हेप्न सक्दैन। म काठमाडौँतिर हो। अब कलङ्की मात्र भन्छु, अब यता भन्यो भने अहिले तिमी घरै आइपुग्यौ भने त्योभन्दा यता नजिकको डेस्टिनेसनमा बताउन चाहन्न, मलाई माफ गरिदिनु।
मैले कहिले भन्दिनँ कलङ्की भन्दा अन्त केही पनि भन्दिनँ मैले।
कलङ्की भन्दा अन्त मैले केही भन्दिनँ। कलङ्कीमा बाटोमा हिँड्दा देखिहाल्यो भने देखिहाल्यो। एक्लै एक्लै खाएको होइन, 1 2 3 4 5 जना।
दिइहाल्छ नि त,
अर्काको खाँदै गरेको मासु माग्नु लाज लाग्दैन तिमीलाई?
सक्छ भने अर्को एक किलो किनेर पठाइदेऊ भन न।
सक्छौ भने 1 किलो किनेर पठाइदेऊ, तर नमाग, बेलुका त्यही खान्छु।
बेलुका पनि खान्छु।
को मलाई नामलेको दबाई खाऊ भन्ने? तिमी नामलेको दबाईको साटो तिमी मलाई मासु किनिदेऊ दिनरात। मलाई कहाँ देखेको?
यतिको जवाफ दिनुपर्छ आफू त। देख देख भन्यो भने घरको मान्छे पनि गएर फर्काउन आउँदैन।
म काठमाडौँमा भएर नगएको।
दुई
घरको मान्छेमा नि तैँले मात्र सक्ने दिदी,
गनेर हुन्छ घरको मान्छे
देखिरहेको छ नि त्यो त हाम्रो आँखाले होइन?
यो त समाजले देखिरहेको नि,
भाइलाई र मलाई फर्काउँछ नि घरको मान्छेलाई
अरूलाई सुहाउँदैन।
तिमीहरू पनि टेर्दिनँ भन, त्यो दिनदेखि भन्न छोड्छु। भन भन मुखले बोल हो, त्यो दिनदेखि म भन्नै छोड्छु। ल भन ल, म ल ठिक, आजदेखि नटेर्ने ल, गर्ने हो, आजदेखि नटेर्ने।
डिल गरौँ न त। डिल भयो, हजुर कन्ट्र्याक्ट साइन पनि गर्ने हो।
प्रमाण चाहिँ म खिचेर राख्छु।
कि त म आजदेखि
भोलिको दिनमा के हो के कुरा बदली भने
ए यो त मेरो साथी किन साथी हो है?
म सत्यको पक्षमा हो। म पीडितहरूलाई देख्न सक्दिनँ म।
पीडित।
धेरै पीडित छु म क्या त्यो।
ए ल ल, अहिले तिमीहरू पीडित भयो। ल ल, तिमीहरू दुइटा साथ अन्याय भयो। ल ल ल बाबु ल,
भरे त्यहाँ म ल्याप्चा लिएर
कुक मासु छ
मासु त नखाऊ।
पकाएर खाने मान्छे।
मासु खाएर कोही ठुलो भएन। जो मासु खाँदैन त्यो मान्छेहरू मात्र धनी भए, त्यो मान्छेहरू करोडपति भएको छ। मासु नखानेहरूको बिल्डिङ घर छ। यो हामी यसरी दिनरातै मासु खाएर हामी गरिबको गरिब भएको।
होइन
अब हामीले धनी हुने बाटो अपनाउनु पर्छ। अर्काले किनिदियो भने मासु खाने, नखाने।
सबैले ओहो कमेन्ट आयो क्या
कहिले त मान्छेले नि के रहेछ यो त कति लोभिन रहेछ भन्छ होला है त्यहीँ लाइफमा नि।
है। तर म जस्तो भलाद्मी
यस्तो भन न, हामी मासुको लागि चाहिँ आत्मनिर्भर होइन, अरूमा निर्भर हुनुपर्छ।
ओहो गाइजहरू, यो कुरा ममा मात्र लागु हुने होइन।
तपाईँहरूमा पनि।
म चाहन्छु म मात्र एक्लै धनी हुँ भन्ने मेरो धारणा होइन। मेरो विचारमा तपाईँहरू पनि धनी हौ, हामी पनि सँगै मिलेर धनी हौ।
सबले
कोही मान्छेहरू एकल काटे हुन्छन्, आफै मात्र धनी हुँ भन्ने सोच्छन्।
खोइ तर मासु पसलमा माछा कसैले खानु छोड्छ यस्तो सिकाइछ नि। मासु पसले खाट।
म होइन अरू जस्तो एकल काटे मान्छेमा पर्दिनँ। कोही मान्छेहरू सोच्छन् म आफै मात्र धनी हुँ, यसलाई चाहिँ तल झारौँ भन्ने सोच्छन् होइन। त्यस्ता मान्छेहरू धेरै देखिया छन् यो समाजमा। तर म त्यसो सोच्दिनँ। म आफू पनि धनी हुन चाहन्छु, म तपाईँहरूलाई पनि धनी बनाउन चाहन्छु। हामीले यो मासु खाने विषयमा आत्मनिर्भर बन्नुहुन्न, हामीले परनिर्भर बन्ने। के भन्छ, हामीले अर्काले किनिदियो भने खाने, तर आफ्नो पैसाले हामीले मासु किनेर खानुहुन्न। पनि के भन्नु, आफ्नो बुढा दिनरातै मासु बिना बाँच्नै सक्दैन, सुँगुरकै मासु बनाएर ज्यान भए हो। यो मेरो बुढाले मासु धेर खाएर नै हामी गरिब भएको हुनसक्छ है फेरि।
अहिले त बुढामा गयो,
होइन, अब सबैलाई मासु नखानु भनेर त सिकायो नि, आफ्नो बुढा मासु बिना बाँच्न सक्दैन, दिनरातै मासु खान्छ होइन।
हजुर, त्यताबाट नि हुन्छ फेरि
अनि अब गरिब हुनुको कारण त मेन कारण त त्यहाँ रहेछ नि त, बुढा दिनरातै मासु खाने, अनि कसरी धनी हुने हामी?
करोडपतिबाट माइनसमा आइसक्यो फेरि।
अनि हो, तर साथीहरू तपाईँहरूलाई इफ धनी हुन मन छ भने अब आफ्नो त बिहा गरिहाले, बुढाले मासु खाइहाल्छ।
नखान्छ बिहा गर्नु बेच्छ।
अब करोडपति हुनको लागि बुढालाई छोड्ने कुरा भएन। हजुर। अनि तपाईँहरूलाई चाहिँ यदि धनी हुन मन छ भने चाहिँ प्लिज मासु नखाने मान्छेसँग बिहा गर्नु होला
सकेसम्म होइन।
सकेसम्म।
खान्छ भने पनि बिहे गरिसकेपछि नखाने
तपाईँको प्रेममा यति ताकत हुन पर्यो कि त्यसले बिहा गरेपछि मासु खान्न भन्न सक्ने हुन पर्यो, त्यसपछि गएर मात्र तपाईँ उँभो लाग्नुहुन्छ। हेर्नु है त, जो पनि आउँछ सिजलिङको बर्थडेमा किन नगएको भन्छ। तपाईँहरूलाई यति कुरा थाहा छ म कहाँ छु थाहा छ? ए म कहाँ छु? म घरमा छु। मैले उहाँ दुबईमा घुम्दै गरेको थिएँ भने पनि म बर्थडेमा पुग्नु पर्ने थियो होला होइन? म घरमा छु र म बर्थडेमा जानुलाई। ए बा एक छत्ते तिमी गयौ बर्थडेमा? होइन त? ए एक छत्तै बर्थडेमा गयो भने त तिमी गयौ त भन त।
प्लास्टिक राखेको थियो
सम्म छ।
एउटा जुन पनि त्यहाँ खोजेर लग्दैन, यताको त्यहाँ प्लास्टिक दियो।
अब चाहिँ नभए अर्को भन्ने होइन,
मासु चाहिँ खानु हुँदैन है साथीहरू, जेसुकै होस् कि।
मैले खाइहालेँ।
मैले पकाएको गरेर खाएको, मैले किन्नु पर्ने भए त मैले खान्न थिएँ।
दिदी, यो प्लास्टिक भन्नु होइन।
हुन्छ त कस्तो छ्या मासु जस्तो कुरालाई तपाईँ छ्या नभन्नुहोस् नि फेरि। कति किलो पर्छ थाहा? किलोको कसरी छ थाहा? हातले समातेर खाएर सपक सपक खानु। अब मासु कसरी खानु चम्चीले? मुखमा हालेर चबाइदिनु, हड्डी सड्डी गरम गरौँ।
किन यस्तो
जुन दिन हामी मासु खानु छोड्छौँ तब मात्र हामी करोडपति हुने लक्षण देखा पर्न सक्छौँ। यसरी दिनकै मासु खाएछ भने त हामी पनि धनी हुन सक्दैनौँ
हिजो झन् तपाईँ हुनुहुन्छ होला नि, खसी मासु ल्याएर त बाटोमा हिँडिरहेको
है। म गरिब बनाउनु नखोज है दिनकै मासु ल्याएर। मलाई नि देऊ न 4-5 लाख मात्र प्लिज है। मसँग चाहिँ करोडभन्दा तलको कुरा चाहिँ नगर्नुहोस् है
तेरो दिदी हो क्या हो, त्यसरी दिने क्या।
प्लिज है। करोडभन्दा तलको कुरा नगर्नुहोस् है, मलाई अलिक पच्दैन। अहिले मेरो यहाँ खाँदा खाँदै अहिले मेरो मासु भात पचेन भने को जिम्मेवार हुन्छ?
घाँटीमा अड्की जाओस् देखाइ देखाइ खाँदा त
सानै एउटा यस्तो घर आँखा नि थाहा
अड्क्यो भने अड्कियोस्।
कहाँ त्यही हो,
होइन, घर आँखा एउटा ल्याइसक्यो र अस्ति र।
त्यही हो।
ए यो चाहिँ जुत्ता सेतो बनाउनु कि के भयो?
नि त यो के सब तिमी मलाई यस्तो भन्यो, यस्तो भात खाएको बेला तिमी यस्तो घिनलाग्दो कुरा गर्यौ। ल ल ल ल ल बुझेँ मैले, सब बुझेँ भाइ। करोड लेख्दाखेरि मैले कहिले पनि करोडको पछाडि कतिवटा शून्य हुन्छ भनेर तिमी मलाई नसोध। करोड लेख्दा मैले कहिले पनि शून्य लेख्ने गरेको छैन। तिमीले 5 करोड भन्यो भने मैले 5 लेख्ने हो अनि करोड लेख्ने हो, म कहिले जिरो लेख्दैन क्या। मासु नखाइ झन् रक्सी खानेसँग पऱ्यो भने त झन् गरिब भइन्छ रे बाबु। रक्सी खाने मान्छेको त झन् त्यो त धनी हुन्छ, त्यसको रक्सी खाने मान्छेको कस्तो दिमाग चल्छ, ऊ त बिजनेस दिमाग चल्छ रक्सी खानेको। बर्थडेमा किन नगएको? नभ्याएर।
काठमाडौँमा थिएँ।
काठमाडौँ आएको थिएँ अस्ति, आएको बर्थडेभन्दा अगाडि आएको काठमाडौँ। फेरि नानाकै बर्थडेको दिन चाहिँ फेरि आफ्नो भ्याइ नभ्याइ काम थियो। के गरौँ त अब, मरौँ म? क्या गरौँ, म मर जाउँ? अहिले त कस्तो अगाएको फिल भयो। खबर एकदम ठिक छ हौ। यस्तो हुनु नि, टिकटक लाइभमा टन्नै मान्छे आउनु, कसैले त कमेन्टै नलेख्नु क्या, सबै हेरेर बस्नु। फेरि के गफ गर्थ्यो होला है, के रिप्लाई गर्थ्यो होला, के बोल्थ्यो होला। सिजलिङ नानालाई मैले हाम्रो म्यासेजमा विस गरेछौँ, के तपाईँलाई पठाउँ त्यो हो? सेभ गरेर फेरि पठाउँ? तपाईँले देख्ने गरी विस गर्नुपर्छ भन्ने छ। जसको बर्थडे हो उसलाई मैले विस गरिहालेँ, तपाईँलाई मैले विस गरेर देखाउने। तपाईँ त दुनियाँलाई चल्ती कला देखाउन खासै ठिक लाग्दैन।
त्यो अर्को कला आएन।
मैले पर्सनली विस गरेँ, तपाईँलाई देखाउनै पर्छ भन्ने के जरुरी छ र? म योन्जन तामाङ हो, च्याङ्बा। भयो अगायो भन्दा धेरै त खायो भने मर्छु होला। अँ किन चासो होला, छोडिदिनु। अगाइ त हालेँ, म अगाइहालेँ भइहाल्यो,
के
म अगाइहालेँ भइहाल्यो। मेरो साथी चाहिँ भाँडा धुँदैछ। तिमी पो गरिब हो त बहिनी, तिमी पो काम गर्नुपर्छ त बहिनी, तिमीले पो भाँडा धुनुपर्छ त बहिनी। तिम्रो दिदी करोडपति हेर न यहाँ खाँदै बसेछ।
नाटकमा देखेको पनि चुप लागेको है।
तिमी पो भाँडा धुनुपर्छ त बहिनी, तिमीले पो काम गर्नुपर्छ त बहिनी। यहाँ तिम्रो दिदी करोडपतिलाई हेर न यहाँ।
अहिले करोडपतिलाई म रोडपतिमा झारिदिन्छु नि थाहा पाउँछु फेरि।
तिमीले रोडपतिमा कसरी झार्छौ भनिदिउँ?
झारिहाल्छु नि कसरी।
तिमीले हद्द सक्ने भनेको ऊ यहाँ हात समाएर लगेर रोडमा लगेर राखिदिने मात्र हो। त्यही हो रोड।
त्यहाँबाट आउँछ सक्दैन।
मजा भयो।
मजा लाग्यो। खै यहाँ बसेर हल्ला गरौँ एकछिन अब।
मजा आयो नि होइन?
मासु हो होला, के भयो भनेको त उतै फर्केछ यो त। आइया साथीभाइहरू के छ?
कन्फ्युज भएरै भएन यार, छ्या।
लगाउन जुन लागेको भइहाल्छ नि।
अनि एउटा ठुलो हुन्छ क्या।
त्यति नै सक्ने, म त अगाइ गएँ।
तिमीलाई त घाम चाहिने कि लगाइदियो?
कोस्मिता सारू भन्ने मान्छे, यस्ता फलो नगर्ने मान्छेहरूले मलाई रिसाको स्टिकर पठाइदिए पनि मेरो यो नाकको भुत्ला पनि हलिँदैन, भुत्ला छैन पनि नाकमा। घर फर्किनु त मलाई लोड टाइम लाग्छ, मेरो यतै काम छ, अझै काम छ मेरो त, टन्नै काम छ मेरो त।
सिजलिङ नानाको बर्थडेमा किन नगएको मात्र सोच। गएको थिएँ, भिडियोमा म नआएको। रास केक खाएँ, उत्तानो फर्किने केक खाएँ, मासु पुलाउ पनि खाएँ, भिडियोमा चाहिँ नआएको क्या। तपाईँहरूले यस्तै के भन्नुहुन्छ भनेर म भिडियो चाहिँ नबनाएको। साथीभाइहरू मात्र होइन, दाजुभाइ पनि छन्। हजुर दाजुभाइहरू
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ। को यो दिलदास सोनी अरे हो, यो त भगवान हो कि क्या हो? आज त मेरो फ्रेन्डहरू त कोही लाइफमा छैन त।
मेरो फ्रेन्ड कहाँ गयो आज?
गएको थिएँ, भिडियोमा नआएको भन्छु, कस्तो नपत्याएका हौ। गएको थिएँ क्या, म गएको थिएँ, म कस्तो राम्री भएर गएको थिएँ, तपाईँहरूलाई थाहै छैन।
नचिन्ने भएर हो?
नचिन्ने भएर गएको थिएँ, त्यही भएर चाहिँ तपाईँहरूले नचिने हो। म डिफ्रेन्स लुक बनाएर, लुक्स बनाएर गएको थिएँ, त्यही भएर तपाईँहरूले चाहिँ नचिने हो क्या मलाई।
के हो?
कपाल म तिक्लो पारिदिन्छु होला हौ। कपाल त तिक्लै पार्ने बेला भएछ भाइ, त्यो टुक्रिन्छ।
म अहिले पुगिरहेको साथी, खाना खाएर पनि बसिरहेको छु,
तिक्लो क्या, टक्लु,
मासु खाएर बसिरहेको छु, मासु।
तिक्लो होइन हौ, टक्लु। केटाहरूले टक्लु बनायो भने चाहिँ टक्लु हो, केटीहरूले बनायो भने चाहिँ तिक्लो हो क्या, थाहै नरहेछ।
ल बनाउनु न त नि।
ल जाम हामी टिकटक बनाऊँ। ल गीत छ खोइ त सुस्मिताको फोन। ल।